पत्रकारहरूले नै मिडिया लिट्रेसी सिक्न पर्ने आवश्यकता छ अहिले है। पत्रकारलाई नै मिडिया लिट्रेसीको बारेमा नलेज छैन धेरै, सबैलाई होइन, तर मैले चाहिँ नि 70% चाहिँ नि अनप्रोफेसनल, 30% अनप्रोफेसनल। नेपालको पत्रकारिता 70% मात्रै प्रोफेसनल छ भन्छु मैले। त्यस कारणले गर्दाखेरि मिडिया लिट्रेसीको ज्ञान चाहिँ जनतामा होइन कि पत्रकारलाई नै आवश्यक छ। त्यो कुराहरू सिक्नलाई चाहिँ नि के हुन्छ भने विभिन्न ट्रेनिङहरू लिनु पर्यो, विभिन्न चिजहरू पढ्नु पर्यो, पत्रकारिताका नर्म्स एथिक्सहरू पालना गर्नु पर्यो। त्यो पालना गऱ्यो भने चाहिँ बिस्तारै प्रोफेसनल हुँदै जाला, प्रोफेसनल हुँदै जाने दिशामा चाहिँ छ। किनभने 20 वर्ष अगाडिको पत्रकारिता र अहिलेको पत्रकारिता सेम लेभलमा छैन नि त।
छैन।
मैले 20 वर्ष अगाडि पत्रकारिता सुरु गर्दा जुन स्तरमा थियो त्यति बेला अहिले त्यो स्तरमा छैन है। 20 वर्ष अगाडि पत्रकार भनेको एउटा चाहिँ झोला बोकेर दारी नकाट्ने, कसैले रक्सी खान दियो भने 2 गिलास सित्तैमा पायो भने खाने, नत्र आफूले किनेर नखाने, त्यो खालको छ भन्ने इमेज थियो नि त। इमेज त्यो थियो, तपाईँले त्यो गरे होइन फेरि त्यो थियो। अब अहिले त त्यो छैन नि त। फिल्डमा जाँदाखेरि एउटा झोला बोकेर एउटा कापी लेखेर चाहिँ जाने भन्दा नि अहिले टाई-सुट लाएर जर्नलिज्ममा जर्नलिस्टहरू फिल्डमा गइरहेको छ।